4180 मेगावाट क्षमता रहेको बहुचर्चित माथिल्लो कर्णाली जलविद्युत परियोजनाको म्याद यही असोज 3 मा सकिँदैछ। यस परियोजनाको जिम्मा भारतीय बहुराष्ट्रिय कम्पनी जीएमआरलाई दिइएको छ। तर फेरि म्याद थप गरी भारतीय कम्पनीलाई परियोजना दिन नहुने संघर्ष समितिले स्पष्ट पारेको हो। 2064 माघ 10 गते नै नेपाल र भारतीय कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 2066 पुस 3 मा परियोजनाको अभिवृद्धि गरी 300बाट 900 मेगावाट बनाउने सहमति पनि भएको थियो। तत्पश्चात उक्त कार्य राष्ट्रहित विपरीत भएको भन्दै अदालतमा मुद्दा समेत दायर गरिएको थियो।
गोल्डन प्रोजेक्टलाई सस्तो भाउमा दिएर त्यो पनि टाइममा नबढाउने, त्यो देखाएर ऊ अरूसँग चाहिँ नि लगानीको लागि उठाउने। त्यति मात्र होइन, म्याद पनि थप्या छैन, पैसा पनि त्यो काम पनि भएको छैन, तर बङ्गलादेशसँग सम्झौता गर्यो।
पीडीए को प्रावधान अनुसार परियोजना निर्माणका लागि जीएमआरले 2073 असोज 3 मा लगानी जुटाइसक्नुपर्ने थियो। तर पटक पटकको म्याद थपपछि पनि जीएमआरले लगानी जुटाउन सकेन, जसले गर्दा सम्झौता भएको 10 वर्षमा पनि उक्त कम्पनीको गतिविधि निष्क्रिय रहेको केही विश्लेषकले बताएका छन्। साथै जीएमआरलाई अहिलेकै सम्झौता र मोडेलमा परियोजना निर्माणको अनुमति दिँदा नेपालको विकास र राष्ट्रियतामै ठूलो आघात पुग्ने आयोजकको दावी छ।
प्र्याक्टिकली जाँच्नु पर्यो, सेवा कसलाई गरेको, देशको सेवा हो कि परायाको सेवा, त्यो प्रश्न राखेर जाँच्नुपर्छ र परायाको सेवा गर्ने कुरालाई बिजुली र पानीको क्षेत्रमा अस्वीकार गर्नुपर्छ। जल अधिकारप्रति सचेत, पानी नेपालको आफैको लागि प्रयोग गर्ने, बिजुली आफ्नो लागि पहिलो प्रयोग गर्ने, अतिरिक्त बिजुली एक्सपोर्टै गरेर कमाउने हो।
नेपालले 12% सेयर पाउने प्रलोभन देखाएर जीएमआरले माथिल्लो कर्णाली परियोजनाको पूर्ण क्षमता र सही विकासमा रोक लगाएको वक्ताहरूको आरोप छ। साथै पीपीए मोडलमा परियोजना निर्माण गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।